सब्स्क्राइब गरेर भिडियो हेर्नुहोला हस्।
यस किसिमको गतिलाई लय बनाउन खोज्नको लागि श्रीमद् भागवत महापुराणमा डुब्लिकी मार्दै परमात्मासँग शान्ति खोज्दै भगवानसँग नितान्त परमात्मा परमेश्वरसँग भजन गर्दै हाम्रो जीवनको अन्त्य हुने गर्दछ। हरेर नामैव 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 मम जीवनम कलौ नास्तैव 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 गतिरन्यथा। कलियुगलाई नष्ट पार्नको लागि हरिनाम समानको अर्को कोही पनि वस्तु छैन। त्यसो भएको हुनाले यति सजिलो राम भन्ने दुईटा अक्षरले बनाएको जुन बनेको परमात्माको नाम छ, त्यो दुईटा अक्षर सिङ्गल परमात्माको नामलाई बीचमा भगवान कृष्णले आदि अक्षर बीचमा राखेर आफ्नो नाम अगाडि र पछाडि दुईटा अक्षर राखेर यसो जीवनलाई कलिलाई नष्ट पार्नका लागि उत्पन्न हुनुभएको छ। भक्तवत्सल भगवानको नरनारायण भगवानको यस्तो प्रकारले श्रवण गर्दै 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 जाने यस किसिमको सोच भइरहेका देवगणहरू, ऋषिगणहरू, मित्रजनहरू को थिए भने अब कलिकालको समय आउँछ, द्वापर युगको अन्तिम समय भइसकेको छ, भोलि कलि लाग्दछ भन्ने जानेछन् 88,000 ऋषिहरूले।
जय। जय।
88,000 ऋषिहरूले भोलि कलि लाग्छ भन्ने कुरालाई जानेर अब के गर्ने हो, कसो गर्ने हो, हाम्रो जीवनलाई धन्य बनाउनु छ। फेरि पनि जन्मँदाखेरि हामी त्यो कीट पतङ्ग भमरा पुतली लता लहराहरू भएर जन्मियो भने नरक परियो। अब अहिले चाहिँ तपस्या गरेर ऋषिमुनि चाहिँ भूत भविष्य वर्तमान जान्ने भएर रहेका छौँ। यदि सधैँभरि जिब्राको अग्रभागमा राम राम हरे राम भन्ने नाम यदि जोडिएन भने मर्ने बेलामा मेरो सम्पत्ति, मेरो छोरो, मेरो श्रीमती, मेरो चाहिँ श्रीमान भन्दै भन्दै म त मरेँ भन्न थालियो भने आमा पनि हाम्रा देवता हुन् भनेर भनेको छ। हेर्नुहोस्, साक्षात् देव अगाडि छन् कुन यहाँ, माता पिता ब्राह्मण राजा वेद सती नदी पवन गौघाम आगो जुन। हेर्नुहोस् न, यति हाम्रा देवताहरू छन्। यति देवता स्पष्ट, यी देवता नभइकन हामी बाँचेका छैनौँ। यी देवता हाम्रो साथमा छन्। हामी सबैको यिनै देवताको आधारमा बाँचेका छौँ। त्यही परमात्माले बचाएको हामी बाँच्छौँ बाँच्छौँ भनेर हामी बाँच्न सकेका छौँ र? हामी बाँच्न सकेका छैनौँ।
नजिकबाट बोलिन आउँछ।
त्यसैले यो कुरा कसले बुझ्यो त भन्दा भूत भविष्य वर्तमान जान्नेवाला 88,000 ऋषिहरूले थाहा पाए। उनीहरूले थाहा पाए, हामीले थाहा पाएका छैनौँ। हामीले भोलि बालुवाको त्यस किसिमको एकदम फराकिलो भएको ठाउँमा पुगेर भगवानको शरणागति गर्दै गर्दै रह्यो भने हाम्रा गुरुदेव पाल्नुहोला। गुरुदेव पाल्नुभयो भने उहाँले भगवानका चरणारमृतहरू, उहाँको चाहिँ जुन किसिमका भगवानका चरणका अमृतहरू, उहाँ भगवानले बोलेका वचनका अमृतहरू, त्यो हामीलाई पिलाइदिनु भयो भने हामी अवश्यमै अब नरक पर्ने छैनौँ। त्यसैले हामीले बिहान कसैले चाहिँ भगवानसँग प्रार्थना गर्दै तुलसीको जल खाने चलन छ नि, तुलसीको मठमा दैनिक खानुहोला। तुलसीको मठमा तुलसी रोपेका छौँ भने तुलसीमा नारायण पनि आउँछन्, राधा पनि आउँछन्, देवी पनि आउँछिन्, शक्ति पनि आउँछिन्। जति जति यो संसारमा उत्पत्ति गराउने शक्ति आमाहरूको मठ मन्दिर छिन्नमस्ता, टाउकै नभएकी देवी पनि आउँछिन्, त्यसपछि तिनवटा आँखा भएका देवी पनि आउँछिन्, हातै नभएका देवी पनि आउँछिन्। त्यहाँ त थरी थरीका देवीहरू चाहिँ आउँछन्। ती देवताको मन्दिर छ सबभन्दा यो पृथ्वीमा देवीका मन्दिर धेरै हुन्छन्, त्यसपछि नारायणको मन्दिर हुन्छ, त्यसपछि शिवजीका मन्दिर हुन्छ। हेर्नुहोस्, शिवजीको मन्दिर बनाएको कसले हो त? भगवतीले बनाएको, सती देवीले बनाएको। हजुर हामीले पाठ गरिरहनु भएको छ श्री स्वस्थानी। सती देवीले बनाएको। सती देवीलाई काँधमा हालेर नहिँडेको भए शिवजीको मन्दिर र सतीको प्रार्थना कहाँ हुन्थ्यो र भगवतीको? हेर्नुहोस् त, भगवान्ले हामीलाई दया गरेर मठ मन्दिर बनाइदिनु भएको छ। विभिन्न किसिमको शिवालय, देवालय, शक्त्यालय या आदि गरिएका वस्तुहरू बनाइदिनु भएको छ। त्यसले हामी सधैँभरि त्यसलाई सम्झना गर्नुपर्दछ। ऋषिहरूले त त्यसरी सम्झना गर्दा रहेछन्, सबै जान्नेवाला म फलानु दिनमा मर्छु, कलि लागेपछि फलानु समयमा 300 वर्ष अगाडिभन्दा पछाडि म पक्कै जान्न, 300 भन्दा अगाडि म मरिसक्छु होला भन्ने सोचेका हुन्छन् उनीहरूले।
त्यति बेला उनीहरू त्यो सोचेर अब पक्कै कलियुगमा परेर मरिने भइयो भनेर यसै समयमा त्यो समय आउँदैखेरि नै 1000 वर्ष पर्यन्तसम्मको आयोजना गर्न पर्यो यो श्रीमद् भागवत महापुराण भन्नुभयो। हामीले 7 दिनको आयोजना गरेका छौँ। यी बुझ्ने जनहरूले 1000 दिनको आयोजना गरे। हेर्नुहोस्, किन भन्दा त्यो समयबाट कलियुग पर्यन्तसम्म नआएसम्म तिनीहरू ऋषि बन्दा रहन्छन्। ती जति ब्राह्मणहरू थिए 88,000 ब्राह्मणहरू, ती ऋषि ब्राह्मणहरू भनेर सन्त बन्न चाहिन्छ। फेरि सन्त ती ऋषि बने, ऋषि बनेपछि सन्त बन्छन्। सन्त बनेपछि अब कोही छैन, बडा आनन्द भयो, जता गयो उतै आनन्द। भगवान्ले चाहिँ सास भरिदिनु भएको छ, भोक पनि लागेको छैन, जल पिएका छन्, फल खाएका छन्, आनन्दले रुखमनी बसेका छन्, खरानी घसेका छन्, अब नमः शिवाय भनेका छन्, भगवान् विष्णवे नमः भनेका छन्। यस्तो समय आउला कि भनेर प्रार्थना गर्नुभयो।
ऊ हो, त्यस्तै नजिकै बोल्यो भने आउँछ।
कसले? एक नम्बर आयो। सरले कतिलाई दिनुभएको थियो नम्बर? हामीले पनि दियौँ हजुरलाई, हामीले पनि दियौँ। यो हामीले दिएको होइन, भागवतले दियो। हामी भागवतको अगाडि छौँ।
ल जान।
यसरी जसको हृदयमा ढोका गरेर जीवन धन्य बनाएको हामीले सयौँजनालाई देखिसक्यौँ। हेर्नुहोस्, यो शरीरका 7वटा गुरु हुन्। यी ठाउँ ठाउँमा चाहिँ घुम्दै हिँड्दै घुम्दै घुम्दै जाँदा 7वटा पुगेका थिए। उहाँहरूसँग मैले चाहिँ नजानेका कुराहरू सोध्ने मौका पनि भइरहेको थियो। अहिले जम्मा 3टा बाँकी हुनुहुन्छ। मलाई आफूलाई अप्ठ्यारो पऱ्यो भने सोध्ने मात्रै गुरु 3जना अहिले। त्यसले यो परमात्मालाई यति राम्रोसँग सम्झना गर्न सक्यौँ भने यो विषय वासना त हटेर जान्छ नि। औषधि गऱ्यौँ भने जसरी रोग लागेको हटेर जान्छ नि, त्यस्तै गरेर हाम्रो औषधि त्यो हो नि त। त्यो रामनाम औषधि हो। अच्युतानन्त गोविन्द माधवा चरण भेषजात नश्यन्ति सकला रोगा सत्यम सत्यम वदाम्यहम, भगवान नारायणले भन्नुभयो। अच्युतानन्त गोविन्द माधव चारण भेषजात, त्यो भेष, त्यो औषधि भनेको के हो त भन्दा अच्युत राम नारायण कृष्ण नाम गरेको यो भेष हो, त्यो यस किसिमको औषधि हो। नश्यन्ति सकला रोगा सत्यम सत्यम वदाम्यहम, भगवानले भन्नुभयो मैले साँचो साँचो कुरो बताउँछु मेरा भक्तहरूलाई, यो कुरो जानेर कर्म गरेर यो विषयमा लटपट्टियो भने पनि मुक्त होला है, संसारको विषयमा लटपट्टियो भने पनि मुक्त होला भनेर भगवान कृष्णले भनेका शब्द हुन्। कृष्णले नै यस किसिमको चाहिँ शब्द प्रकाश गरेर हामी सबैलाई यो सन्देश पठाइदिनु भएको छ। र हामीले सत्य ठान्यौँ भने मात्रै हो, विश्वास ठान्यौँ भने मात्रै कर्म पूर्ण हुने हो, सुनेर मात्रै हुने त केही पनि होइन। ख्याल गरी होस् हजुरहरूले, किन भन्दा सुन्दा सुन्दा अहिले हाम्रो यो घाराको ठाउँमा त यो शरीर आएर कथा नभनेको 7-8 वर्ष भयो होला, अगाडि त आयो होला कता कता पनि, तर अहिले लगभग त्यति समय भयो कि जस्तो लाग्छ मलाई। र त्यही समयमा पनि यो संसारमा रहेर के हुँदो रहेछ र भनेर चिन्तन गर्ने चाहिँ सौभाग्य यो शरीरले पाएपछि मलाई बडा आनन्द लागिरहेको छ। त्यसै छैन मनमा सुख शान्ति छैन, राम नाम छैन भने खाली भइयो भैँमा, राम नाम छैन भने खाली भइयो भैँमा। भूमिले केही पनि उच्चारण गर्दैन हेर्नुहोस्। त्यसैले यस किसिमको परमात्मासँग हामीले सम्बन्ध जोडौँला भन्दै यी कुराहरूलाई हजुरहरूलाई किन अगाडि यो शब्द प्रकट गरिएको त भन्दा यो संसारमा हामी सबै कामलामा सातु मलिए नि मलिया छौँ। दुई माना सातु कामलामा मल्यो भने उठाउँदाखेरि एक माना रहन्छ नि, कहाँ जान्छ त्यो कामलाले खान्छ? कामलाको मुख पनि छैन, केही छैन, कसरी खान्छ? त्यसो भएको हुनाले हामी यो संसारमा रुमल्लिएका छौँ। आज यो गर्छु भन्यो, भोलि गर्छु भन्यो, हो। त्यसैले रुमल्लिएको हुनाले नरुमल्लिकन भगवानका तिता मिठा शब्दहरू हामीले नबुझेपछि तितो पनि हुन्छ। हामीले हिजो पनि भनेका छौँ, हामीलाई औषधि गर्नको लागि तितो चाहिन्छ भनेर। त्यसो भएको हुनाले हामीले भन्न नजान्नाले यो हाड मासु छाला रगत कफ पित्त वीर्य बोसोले छालाले मोडिएको शरीरले के जान्दछ र परमात्माको अगाडि? त्यसै भएर भगवानसँग पहिला निवेदन गरियो र साथै हजुरहरूलाई अब यो भागवत श्रवण गर्ने प्रक्रियामा हामी लाँदैछौँ। धैर्य धारण गरिदिनु होला। र यहाँ कुनै पनि वस्तु पाएर यहाँ चाहिँ कति चाहिँ राम राम भनियो, त्यो राम रामले केही काम दिएन भए कामै गर्न पर्ने रहेछ भन्ने कुरो धेरै ठाउँमा सुन्नुपर्छ कि। त्यसो भएको हुनाले राम राम भन्दा भन्दै बेर भयो रे, राम राम भन्दा भन्दै बेर भयो, घर जाँदाखेरि त हतार भएर त्यातेरी माटोको समस्या पऱ्यो रे। त्यसो भएको हुनाले गुरुजी हजुरले राम राम जप्ने भन्नुहुन्छ, बिल्कुलै ठिक हुँदो रहेछ है, मलाई त कति पत्यार लागेन भनेर पनि एकजना भक्तले भन्नुभएको छ। त्यसो भएर पनि कुराहरू राख्नुपर्छ, त्यस्तो हामी नहौँला है। भक्तवत्सल भगवानको राधा वल्लभ भगवानको।
जय,
अब भगवान कृष्णचन्द्र वासुदेवलाई बोलाउँ। भक्तवत्सल भगवानको
जय हो।
हरि वासुदेवाय वासुदेवाय नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। ओम वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हामीले कहिले पनि वासुदेव भगवानलाई बोलाउँदा 8 चोटि अथवा 12 चोटि भन्ने गरौँला है। त्यसको नियम हुन्छ, कुनै पनि चिजको नियम हुन्छ। भगवानको यो भगवानलाई बोलाउने मन्त्रको पनि नियम हुन्छ। त्यसले कि 8 चोटि भन्ने कि त 12 चोटि भन्ने। यो हामीले कहिले पनि जप्दा, हामीले कीर्तन गर्दा यो गर्ने गरौँला। श्री यज्ञ यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थ श्रवण मङ्गल नामधेय आपन्न लोक वृजिनो पशमोदयात समन कृदेश भगवान् नसिदीनाथ समन कृदेश भगवान् नसिदीनाथ। अनन्त अनन्त ब्रह्माण्ड नायक परब्रह्म परमात्मा परमेश्वर, जसका कृपाले दिन रात बनाएर, जसको मायाले हामीलाई भुलाएर यो संसार चलाएर जुन ठाउँमा विराजमान हुनुभएको छ त्यो यज्ञावतार भगवान, यज्ञ पुरुष भगवान, यज्ञ पुरुषलाई आह्वान गर्दै अब भगवानका गुणानुवादहरू, उहाँका गुणहरू, उहाँका लीलाहरू, उहाँका चरित्रहरू, उहाँले भनेका वस्तुहरू हामीहरूले पूर्णता गर्न त सक्दैनौँ। किन भन्दा शास्त्रमा भनिएको छ, जुन किसिमको चारै वेद जुटी बयान जसको गर्छौँ भनी गई डटे, रति अन्त नपाई रूप गुणको लाटा सरी भई हटे। हेर्नुहोस् त, यस्तो अवस्था छ। चारै वेद उठेर जाँदाखेरि पनि बयान गर्न सकेनन् भने हामीले त्यो परब्रह्म परमात्मा परमेश्वरको बयान गर्न त पक्कै पनि सक्दैनौँ। तापनि गुरु कृपा जति भएको छ लागि कतै पनि क्षेत्रमा गएर सुन्नुहोस्, आफूले घर लाउन सक्दैन भने, अनि 7 दिन लगाउन सक्दैन भने एक दिन मात्रै भए पनि सुन्नुहोस्। तर एक दिन निर्वाहले नसुन्नुहोस् है, निर्वाहले नसुन्नुहोस्।
यो गरेको छ भन्ने मात्रै समस्या परेको छ अहिले धेरै धेरै ठाउँ। त्यसैले गर्दा विभिन्न किसिमका विकृतिहरू जन्मिएर आइरहेका छन्। अहिले विद्वानहरूले भन्नुपर्ने बाध्य भइरहेर भनिरहनु भएको छ। त्यसले हामीले हिजो भजन गाउँदा आँखा लोभी मन पापी भनिसकेका छौँ। घरिघरि भन्नु पर्दैन, सम्झनु होला। आँखा लोभी छ, मन पापी छ हाम्रो। त्यसैले गर्दा देखेका कुराहरू जसरी भए पनि आफूले घरमा सिर्जना गराउनु छ, उपस्थित गराउनु छ, कसरी भए पनि। अब यहाँभन्दा बढ्ता भन्न मिल्दैन। यसो भएको हुनाले यस किसिमको शब्दलाई राम्रोसँग बुझेर चित्तमा रहेको चिताउने जुन किसिमको वस्तु छ, हृदयको ढोका खोल्दै चिताउने कुरा के त? मेरो भन्ने वस्तु जति हामीले राखेका छौँ, हामी सबैले मेरो भन्ने वस्तु राखेका छौँ। त्यो मेरो भन्ने वस्तुलाई सञ्चालन गर्नको लागि यो विषय वासना बढेको छ, हाम्रा अरू केही पनि होइन। त्यसैले मम शास्त्र मिसा धर्म, मेरो शास्त्र सुन, धर्म पनि त्यही हुन्छ, कीर्ति पनि त्यही हुन्छ।
भिडियो बनाउनु पऱ्यो। ऊ त केटाहरू खेलेर उताको कुर्सी लगाएर।
भन्दै भगवान नारायणलाई नमस्कार छ। नरको उत्तम नरलाई पनि नमस्कार छ।
ल अङ्कल आफैले हो।
नरोत्तम भन्यो, नरको उत्तम नरलाई पनि नमस्कार छ। हामी उत्तम नर हुन सक्नु पर्यो भगवान्ले नमस्कार गर्नको लागि, वेदव्यासले नमस्कार गर्नको लागि, सूतजीले नमस्कार गर्नको लागि पनि मनुष्यको उत्तम नरलाई पनि नमस्कार भगवान्ले भन्नुहुन्छ।
तपाईँले हात काटिहाल्यो मान्थ्यो रे।
भगवान्ले हामीलाई नमस्कार गर्नुपर्ने त होइन, तर त्यति भक्ति, त्यति शक्ति, त्यति प्रार्थना गर्न सकियो र यो विवेक अनुसार कर्म गर्न सकियो भने भगवान अत्यन्त खुसी भएको हुनाले भगवान्ले पनि नमस्कार गर्नुहुन्छ। अब सर्वशास्त्रैरपि श्रुतः, शास्त्रहरू सुनेर सकिँदैन। शास्त्र धेरै छ, अनन्त अनन्त शास्त्र छन्। त्यसो भएको हुनाले विघ्न पनि उत्तिकै छ। शास्त्र सुनेको पनि विभिन्न किसिमका सांसारिक विषयका विघ्नले गर्दा सुन्न दिँदैन। चित्तले पनि सुन्न दिँदैन, मनले पनि सुन्न दिँदैन, शरीरले पनि सुन्न दिँदैन, विचारले पनि सुन्न दिँदैन। ख्याल गर्नु। यसैले गर्दा शब्द मात्रै सुन्छौँ, भित्र हृदयका ढोका नखोलेपछि रहँदैन भित्र। त्यसैले यस किसिमको कुरालाई जानेर अब यहाँ नसुनन्ति हितम वाक्यम शास्त्रवार्ता कदापि न। हामीले हितका कुराहरू खोजेर हिँडेका छैनौँ भने शास्त्रका कुराहरू सुन्न जान्दैनौँ हामीले। हेर्नुहोस् त कस्ता राम्रा कुरा गरिरहेको हुन्छ। त्यसले मान मर्यादा कदर गर्नको लागि सानालाई सानै आदर गरेर सम्झाऊ, ठुलालाई ठुलै किसिमबाट चाहिँ मर्यादा गरेर बुझ। हाम्रो चाहिँ नीतिले भन्छ, हाम्रो शास्त्रले भन्छ। अब यतापट्टि यसै भन्दै भन्दै सुतजीले 88,000 ऋषिहरूलाई श्रीमद् भागवत महापुराण श्रवण गर्दै जाँदा, हे भगवान, पहिले यो पृथ्वी कसरी उत्पन्न भयो होला भनी मलाई साह्रै सङ्कोच छ। त्यसो भएको हुनाले हे भगवान, मलाई यो उत्पत्ति कसरी भयो, यो संसारको उत्पत्ति कसरी भयो, लय कसरी हुन्छ, प्रलय कसरी हुन्छ, यी आदि कुरा मैले सुन्न चाहन्छु भनेको 88,000 ऋषिहरूको मध्येमा शौनक ऋषि अगाडि उठेर भन्न थाल्नुभयो। यसै प्रसङ्गमा सुत महाराज भन्नुहुन्छ, सबै देवताहरूलाई नमस्कार गर्दै हेर, एउटा यस किसिमको पञ्चमहाभूत उत्पन्न गरेपछि यस किसिमको महत भन्ने एउटा चाहिँ उत्पन्न हुन्छ, त्यसबाट ओम उत्पन्न हुन्छ, ओमबाट चाहिँ पाँचवटा देवबाट उत्पन्न हुन्छन्। यी पञ्चदेवबाट नारायण चाहिँ उत्पन्न भएर जुन किसिमको पृथ्वी तलमा जहाँ जलै जलले भरिएको हुन्छ, त्यसै जलमा चाहिँ विराजमान भइबसेको हुन्छ। त्यसै सन्दर्भमा त्यही विराजमान भएको शरीरबाट एउटा कमलको फुल उत्पन्न हुन्छ। त्यो कमलको फुल माथि बढ्दै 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 माथि उपल्लो चाहिँ संसारमा पुग्दछ, ब्रह्मलोकमा पुग्छ। त्यही ब्रह्मलोकमा ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजी पनि त्यसै ठाउँमा कति राम्रो फुल होला भनेर त्यो फुल टिप्न जानुहुन्छ त आखिरमा त्यहीँ बस्न पाए कस्तो हुँदो भन्ने सोच गरेर त्यही फुलमाथि रहनुहुन्छ। जब यसरी फुलमा बसिसकेपछि उहाँकै शरीरबाट डरलाग्दा पुरुषहरू जन्मिएका हुन्छन्। तिनी जन्मिएका पुरुषहरूले यो संसारमा लडाइँ पर्न थाल्दछ। यही लडाइँको समरभूमिमा लड्दै लड्दै जाँदा जुन किसिमको कानले सुनियो त्यो किसिमको शरीर देख्न पाइएन। यो फुल कसरी उत्पन्न भएको हो भनेर खोजी गर्न थाल्दै रहँदाखेरि कहाँ छ, को छ, के छ, हे भगवान, यो संसारमा मलाई यो कमलको फुल दिनेवाला को होला, यो संसारमा कसले चाहिँ बनाएको होला भनेर ब्रह्माजीले सृष्टि गर्नको लागि सोध्दै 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 रहनुहुन्थ्यो। यसै सन्दर्भमा आफ्नै शरीरमा रहेछ त्यो वस्तु, गर्न सक्ने वस्तु शरीरमा रहेछ। अनि यही दिशा विदिशाको शरीरमा रहेछ। दिशा विदिशा भनेको कान हुन्, यी दुईटा कानमा पो रहेछ। सुन्यो भने हामीलाई त्यो गर्न मन लाग्छ, नसुनेदेखि गर्न मन लाग्दैन। गएर चाहिँ साह्रै चाहिँ नभनेसम्म उसको उपाय नै छैन, भन्नु त भन्नु कुरो बुझिन भन्नुपर्छ। अब यस्तो किसिमको प्राप्त भइसकेपछि त्यो दिशा विदिशाबाट महा चाहिँ एउटा सानो अङ्कुश जत्रो उत्पन्न भएर ठुलो विराजमान भएर त्यसो किसिमको फुल मलाई चाहियो। यो फुलमा बसेको व्यक्तिलाई मार्न पाए, यो फुल यति राम्रो फुलमा म बस्न पाउने थिएँ भनेर लडाइँ हुन थालेको हुन्छ। यसै अवसरमा भगवान नारायण स्वरूपी तल बसिरहनु भएको, सुतिरहनु भएको, जसको चाहिँ हृदयबाट नै कमलको फुल उठेर गइरहेको हुन्छ। हाम्रो हृदय नै हो सबभन्दा परमात्मा, कमलको फुल भनेको भगवान नारायण हो। यसरी हाम्रो हृदय पनि भगवान नारायण हो। यो हृदयमा बसेको नारायण उठेर गयो भने हाम्रो उपाय छैन। यसले यो नारायणलाई कसैले मुख उक्ताउनु भएन क्या? हात, दुईटा हात ताली पर्ने हो भने मादल चाहिँदैन कि? हामीलाई भगवान्ले दुई हात करतल हाम्रो शास्त्रले त खोज्नुपर्छ, खोज्नुपर्छ। हामीले के के खोज्ने गरेका छौँ त्यसरी खोज्नुपर्छ। भक्तवत्सल भगवानको। अब यस्तो किसिमबाट परमात्मा परमेश्वरले अब कमलको डाँठमा बस्नुभएको ब्रह्माजीलाई लडाइँ पर्यो। त्यो लडाइँमा लड्दा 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 ती महापुरुष को हुन् भन्ने तपाईँले संसारमा जान्नुभएको छ। एक नम्बरमा उतापट्टि भने यतापट्टि ओमकारबाट बनेको अर्को तत्त्व पनि छ, त्यो अर्को कन्धमा गएर बताइन्छ।
है।
यसरी यस किसिमको अवस्थाबाट लडाइँ गर्दा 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 न त ब्रह्माजीले जित्ने,
सबैतिर घुमाएर 2 मिनटको गराइदियो है यहाँबाट।
यहाँबाट बनाएको छ यहाँबाट हाल्नु मिल्दैन?
न त त्यस किसिमको मधु भनेको लक्ष्मण भरत श्री हनुमान की, भक्त विभीषण कपिपति की, भक्त विभीषण कपिपति की, नल नील अंगद रिपुसूदनी की, नल नील अंगद रिपुसूदनी की, आरती श्री हरि घट घट वासी, आरती श्री प्रभु घट घट वासी, आरती गिरिजा शंकर प्यारे, आरती गिरिजा शंकर प्यारे, गणपति दुर्गा रवि शशि तारे, गणपति दुर्गा रवि शशि तारे, गंगा यमुना बागमती काली, गंगा यमुना बागमती काली, जय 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 सब तीर्थ हमारे, जय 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 सब तीर्थ हमारे, आरती श्री हरि घट घट वासी, आरती श्री प्रभु घट घट वासी।
होइन, यसमा नि बनाइदियो।
पापानि जन्मान्तरकृतानि च तानि पापानि नश्यन्तु प्रदक्षिणं पदे पदे। ल, अहिलेको आरती तपाउन मिल्छ भगवान्लाई, आफ्नो हामीलाई पनि।
हजुर, बत्ती अन गर्नु।
ॐ शोक सन्तापहर्ता च दुःख दारिद्र्य विनाशनम् इदम् अर्घं मया देव जातवेद नमस्तुते। अर्घं मे प्रतिगृह्यतां सर्वेभ्यो देवेभ्यो लक्ष्मी नारायण गणेश सहित सरस्वती स्वरूपेभ्यो नमो नमः। आरतिकं प्रदर्शयामः। पापकर्माहं पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहर हरे।
अघिको फालेकै थिएन। यहाँ हरो हरे।
ल उठाइदिनु सब आफूले थाहा। गतं पापं गतं दुःखं गतं दुर्भाग्यनाशनं आगतं सुख सम्पत्ति आरती तव दर्शनात्।